नमस्ते, म चाहिँ प्रवीण खड्का, हाल कतारको फ्ल्याट वाइटमा काम गरिरहेको छु। म चाहिँ आज तपाईँहरूको सामु चाहिँ कफीको बारेमा केही जानकारी दिउँ भनेर आइरहेको छु। यो कफीको उत्पत्ति चाहिँ कसरी भयो भन्नुहुन्छ भने एकजना बाख्रा चराउने व्यक्ति थियो, जसले जङ्गलमा बाख्रा चराउँदै गर्दाखेरि उसको बाख्राले चाहिँ जब चेरी खान्छ, चेरी खायो, तब चाहिँ खाइसकेपछि उनीहरू उफ्रिन, नाच्न, गाउन, होइन, अब के के गर्न मिल्छ त्यो गर्न थाले एकदम एनर्जेटिक पारामा, होइन। अनि त्यसपछि अनि त्यो बाख्रा चराउने व्यक्तिले सोच्न थाल्यो, यिनीहरूलाई के भएछ, कसरी यस्तो भएछ भनेर बुझ्दै जाँदाखेरि चाहिँ अनि पत्ता लगाएछ कि यो चाहिँ कफी बिन्सले गर्दाखेरि त्यस्तो भएको रहेछ। अनि उसले चाहिँ के रहेछ त यो भनेर त्यो कफी बिन्सलाई आफ्नो गाउँमा लगेर, उसको गाउँ चाहिँ इथोपियाको काफा रिजन भन्ने ठाउँमा छ, अनि त्यहाँ लगेर चाहिँ उसले त्यहाँको मुखियाहरू, अब त्यहाँको धामी झाँक्रीहरू भनिन्छ होइन, उनीहरूलाई चाहिँ जाँचबुझ गर्नको लागि दिँदाखेरि चाहिँ कसरी के थाहा पायो भन्दाखेरि त्यो मुखियाहरूले फालिदिए आगोमा। आगोमा फालिसकेपछि त्यो डढ्दै जाँदाखेरि त्यसपछि त्यो कफी बिन्सबाट त्यसको रापहरू, एकदम सुगन्धित रापहरू आउँदै जाँदाखेरि अँ यो रहेछ है भनेर उनीहरूले थाहा पाए। त्यसपछि त्यहाँबाट त्यस्तै 1671 एडीमा चाहिँ कफीको पत्ता लगाए उनीहरूले। अनि त्यसपछि इथोपियाबाट हुँदै येमेन, येमेनबाट हुँदै लगायतको देशहरूमा यसको चाहिँ ट्रान्सफर भयो होइन। अब यसरी मिलाएर बुझौँ, अलिकति केही छुटमुट भएमा मिलाएर बुझ्नु होला है। अनि त्यसपछि अब यो यसको इतिहास थियो। अब म तपाईँलाई सानो थोरै कफीको बारेमा चाहिँ बताउन गइरहेको छु। कफी के हो, कफीको प्रकारहरू कस्ता प्रकारको हुन्छन्, त्यो सम्बन्धी म तपाईँहरूलाई केही जानकारी दिनेछु। आज म तपाईँहरूलाई इथोपियाको कफीको बारेमा बताउँछु। यो कफी चाहिँ उच्च तह 1200देखि 2200 मिटरको भूभागमा उत्पादन हुने गर्दछ। र यो कफी तपाईँहरूलाई यो कफी चाहिँ यस्तो राम्रो तरिकाले उत्पादन गरिएको हुन्छ। यसलाई यसमा फसलहरू, यसमा चाहिँ रसायन, यसमा मिसावटहरू एकदम राम्रो तरिकाले कल्टिभेट गरिएको हुन्छ र त्यो कल्टिभेट गरिएको कफीलाई सिङ्गल ओरिजिन कफी भनिन्छ। सिङ्गल ओरिजिन कफी भन्नाले एउटा क्षेत्रको एउटा जमिनमा त्यो किसानले कतिको मेहनत गरेर र कतिको चाहिने त्यसमा चाहिने मलहरू दिएर उत्पादन गरिएको कफीलाई चाहिँ सिङ्गल ओरिजिन भनिन्छ। अनि यसका प्रकारहरू दुई प्रकारका हुन्छन्। एउटा हुन्छ वास प्रोसेस धोएर, अर्को हुन्छ नेचुरल र ड्राई, त्यो चाहिँ सुकाएर। अनि यसको बारेमा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउने छु विस्तृत रूपमा। अब अहिलेलाई जाउँ हामी इथोपियाकै कफीमा। इथोपियाको कफीको स्वादको बारेमा जाउँ। यसको स्वाद हुन्छ अमिलो, जस्तै अमला, अनि यसमा हुन्छ कागतीको टेस्ट, स्वाद भेट्न सकिन्छ। सँगसँगै यसमा अरू विभिन्न स्वादहरू पनि हुन्छन्, जसो कि अब तपाईँहरूले अब त्यो आफ्नो ठाउँ ठाउँमाहरूमा भेट्नुहुन्छ होला होइन, यो अमला, अनि त्यसपछि आएर रातो काफल, कालो काफल, यस्तै यस्तै विभिन्न स्वादहरू यसमा भेट्न सकिन्छन्। र यो इथोपियाको धेरै क्षेत्रहरू हुन्छन्, जस्तो कि एउटा इर्गासेफे हुन्छ, अब अर्को हुन्छ गुजी, यस्तै विभिन्न क्षेत्रहरू हुन्छन् है। अब त्यो क्षेत्रहरूको छुट्टै स्वाद हुन्छ यो कफीमा चाहिँ। अब तपाईँहरूलाई चाहिँ म आज यो इथोपियाको गुजी क्षेत्रको कफीको बारेमा म तपाईँलाई बताउन गइरहेको छु र यसको स्वादहरू कस्ता कस्ता छन् त नि भनेर म तपाईँलाई थोरै व्याख्या गर्न गइरहेको छु। कृपया ध्यान दिएर हेरिदिनु अनि सुनिदिनु होला अनि अलिअलि मनन गरिदिनु होला है त। यो कफी मसँग छ यहाँ अहिले। यो कफी चाहिँ गुजी क्षेत्रको थियो। यो कफी चाहिँ एकदम नेचुरल प्रोसेसको कफी हो। नेचुरल भनेको सुकाएको कफी। सुकाएको हुनाले यसमा चाहिँ मैले के फिल गरेँ, के महसुस गरेँ भन्नुहुन्छ भने यसमा अलिअलि अमला, को एसिडिटी पाएँ। एसिडिटी भन्नाले अमिलोपन पाएँ, अमिलोपन पाएँ अमलाको। अनि त्यो सँगसँगै यसमा बेरिजहरूको पनि त्यो गुलियो, बेरिजहरूको गुलियो सँगसँगै अमिलोपन बेरिजहरूको पाएँ होइन। अनि चाहिँ यो खाइसकेपछि कस्तो मुखमा चाहिँ एकदम रसिलो पाराको, एकदम जुसी पाराको फिलिङ्स आइरहेको छ मलाई। अनि यो कफीहरू चाहिँ यसैलाई भनिन्छ सिङ्गल ओरिजिन कफी, अर्थात् एकदम स्याहार सुसार गरेर बनाएको कफी। अनि आशा छ तपाईँहरूलाई मेरो यो प्रस्तुतिले तपाईँहरूको जिन्दगीमा थोरै राम्रो असर, एकदम सकारात्मक असर ल्याउनेछ। तपाईँहरूलाई यो प्रस्तुति मन परेको खण्डमा सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र गर्नुहुन्छ भन्ने आशा लिएको छु। Keep supporting. धेरै धेरै धन्यवाद। जय शम्भो।